माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको उहाँको छ। अधिनायकबाट कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको उहाँको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much.
देख्न सक्छौँ सिरिया प्रहरी वृत्त सिंहदरबारमा लगिँदै रेन्ज रोभर साथै पछाडिबाट प्रहरीको स्पटिङ लोकतन्त्र कायम।
कसैका दोहोरा नागरिकता हुँदा पनि, दोहोरो पासपोर्ट हुँदा पनि, तीन चारवटी श्रीमती हुँदा पनि छुटकारा पाउने, कसैलाई चाहिँ ट्याप्प समातेर थुनिहाल्नुपर्ने, यो सरकारको यो प्रवृत्ति हो भने त्यति सही प्रवृत्ति हुँदैन भन्ने हामीलाई लागेको छ। र सत्य तथ्य के हो, कानुनी रूपमा कसैको बदमासी छ भने त्यसको बचाउ गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ, तर तर्साउने र थर्काउने किसिमले सरकार गएको हो भने यो घोर आपत्तिजनक क्रिया छ, यसको हामी विरुद्धमा छौँ।
उहाँमाथि पनि दोहोरो नागरिकता छ भन्ने कुरा सुन्नमा आएको छ नि त्यो।
त्यस्तो नागरिकता दोहोरो छ, कानुन सम्मत छैन भने त्यसको सजायको भागी उहाँहरूले नै हुनुपर्दछ। उहाँले अहिले हामीले कैलाश सिरोहियासँग पनि भेट्यौँ। म यो छानबिनलाई पूर्ण रूपमा सहयोग गर्छु। म दोषी छु भने त्यसको कारवाही भोग्न म तयार छु।
त्यो टावरमा अहिले एउटा ठुलो अन्तर्राष्ट्रिय कर्पोरेट हाउस चाहिँ भाडामा बसेको रहेछ। र ती उद्यमी के भन्थे भने यो कर्पोरेट हाउसलाई अमुक नेताले यहाँ बस्नको लागि बाध्य बनाएको हुनाले ऊ मन नपरे पनि बाध्य भएर बसेको छ, एउटा कुरा यो। अर्को कुरा त्यो टावर चाहिँ गैर कानुनी तरिकाले बनेको टावर थियो, त्यसका लागि योभन्दा पहिलाका नगरपालिका मेयरले नियमै चेन्ज गरेर त्यसलाई सदर गराइदिएको हो भन्थे। अब यो परिप्रेक्ष्यमा त बालेन शाहले यस प्रकारले स्वयंलाई प्रस्तुत गर्नु मैले देख्दाखेरि त्यसको उपज हो भन्न ठान्छु म। किनभने स्थानीय निकायलाई यिनीहरूले अकर्मण्य र लाचार व्यक्तिहरूको छाया बनाइदिए क्या। त्यसलाई बालेन शाहले चाहिँ अर्कै ट्र्याक दिइसकेपछि अहिले मान्छे के भन्दैछ भने ओहो स्थानीय निकाय त शक्तिशाली पो हुँदो रहेछ, योसँग यत्रो शक्ति छ भन्ने, यसको यत्रो हैसियत छ भन्ने कुरा त हामीलाई थाहासम्म पनि थिएन भनेर चाहिँ परोक्ष रूपमा बालेन शाहलाई वाह वाह गरिरहेछन्। तर म चाहिँ एउटा अब जिम्मेवार एउटा अब के भन्ने तहको नागरिक भनौँ के भन्नु अब को हैसियतले चाहिँ ठिक छ बालेन शाह अगाडि जाऊ, जहाँ जहाँ तिमीलाई असहयोग गर्छन् त्यहाँ त्यहाँ लगेर फोहोर खन्याउ चाहिँ म भन्दिनँ सक्दिनँ। जस्तो भोलि मेरै अभिव्यक्तिमा मन नपर्ला, मेरो घरको अगाडि फोहोरको थुप्रो ल्याएर राखिदेला कसैले, अब त्यो त मैले देख्दा अलिकति विसङ्गतिपूर्ण हुन जान्छ,
तर जुन निकायले गर्नुपर्ने त्यो निकायले नगर्दा र आवश्यक रूपमा सहयोग समन्वयको कुराहरू भन्दा बरु स्थितिलाई भड्काउने, अब मेयर नभएको बेलामा ड्याममा फोहोर रोकिदिइहाल्ने परिस्थिति सिर्जना गरेपछि यी नेता र यिनको घरको फोहोर चाहिँ यो सुँग्दाखेरि जति स्थानीयवासीलाई, काठमाडौँ महानगरपालिकाको वासीलाई समस्या पर्छ, यिनी पनि यहीँभित्र रहँदाखेरि कतिको असर पर्छ भन्ने कुराहरू उनले अनुभूति दिलाउनलाई यो खालको कुरा अगाडि बढाएका हुन सक्लान् डाक्टर साहब?
त्यो पनि मिलेन नि त। त्यसो भने त्यहाँका जनताले पनि, त्यहाँका जनतालाई तपाईँ हामी नै गएको होइन, हेर्नु त कस्तो मार्गा छ, उनीहरूले चाहिँ त्यो कसरी चाहिँ सामना गरे होला नि त। फेरि कुरो त उही हो नि, त्यसको प्रतिक्रिया स्वरूप त्यो उत्पन्न यिनले यो माओवादीको अफिसमा लगेर थुपार्ने भने उनले नगरपालिकामा लगेर थुपारिदिन्छु भन्ला फेरि उहाँकाले पनि। अनि त्यो सिस्टोल र बन्चरे डाँडा भनेको काठमाडौँको फोहोर थुपार्ने ठाउँ हो र। त्यस कारण यसलाई हामीले स्थायी एउटा बन्दोबस्त कसरी हुनसक्छ भनेर हामीले गहिरो अध्ययन मैले त सुरुमै भनेको थिएँ, जुन यो नगरपालिकाको नेतृत्व आएको डे वानमा उसलाई मैले केही जिम्मेवारीहरू दिएको थिएँ। त्यसमा पहिलो भनेको चाहिँ यही नै थियो, कसरी फोहोरलाई स्थायी रूपमा समाधान गर्न सकिन्छ। त्यसपछि बागमतीको कुरा छ, कसरी त्यो बागमतीलाई चाहिँ सफा बनाउन सकिन्छ। त्यसपछि चाहिँ सार्वजनिक जग्गा मिचान हस्तक्षेपको विषय छ, सुकुम्बासीका समस्याहरू छन्, कसरी त्यसलाई चाहिँ रेगुलेट गर्न सकिन्छ। यी मूलभूत कुराहरू भएको हुनाले यसलाई समष्टिमा गर्नको लागि सबभन्दा पहिला श्वेतपत्र जारी गरौँ, यस्तो अवस्था कहाँ कहाँ छ, के के छ। अब उनीहरू मान्छे जे मन पर्यो त्यो गरेर हिँड्छन्, तोड्न मन पर्यो तोड्छन्, फोड्न मन पर्यो फोड्छन्, वाइ वाइ त पाउँछन् उनीहरूले, किनभने त्यो किसिमको ज्यादती त गरिएको छ, भएको छ यहाँ होइन। एकपल्ट यो चारखालको एरियामा पैदल हिँड्दै थियौँ, तपाईँ भरे नै गएर स्थलगत अवलोकन गर्नुहोस् चारखालको एरियामा कसरी घरहरू बनेका छन्, त्यहाँ कसैले पनि त्यो नियम कानुन मानेकै छैन। बाबुरामका पालामा यताउता गर्न विस्तार गर्न खोजिएको भन्ने हो, तर त्यहाँ पनि डबल स्ट्यान्डर्ड भयो भन्ने छ। कसैको तोडफोड गरियो, कसैले भनसुन गरेर त्यसलाई चाहिँ यथावत राख्यो भनेपछि मान्छेलाई के लाग्यो भने पावरवालाको चाहिँ यथावत रहँदो रहेछ, शक्तिविहीनहरूमाथि चाहिँ तोडफोड गरेर डोजर चलाइँदो रहेछ भन्ने समाजमा त्यस्तो खालको मेसेज छ।
अहिले डोजर चलिरहेका कतिपय ठाउँमा पनि, जस्तो गौशाला लगायतका विभिन्न ठाउँमा बालेन शाहले डोजर त चलाउनलाई रोकेका छैनन्। त्यहाँ जुन जुन संरचना सार्वजनिक सम्पत्तिमा अथवा जुन संरचनाले मापदण्ड पुरा गरेका छैनन् त्यहाँ डोजर चलिरहेकै छ। ती पसलहरूमा, ती घरमा बसेकाहरूमाथि उनीहरू के भन्दैछन् भने घरबेटीले नियम बिगार्छ, हामी लगानी गरिरहेका छौँ, करोडौँको लगानी छ यहाँ हाम्रो, तर हाम्रो चाहिँ सत्यानाश भयो, घरबेटी चाहिँ हिँडो भन्ने खालको।
सानो कुरा हो त यो। जस्तो हामी आफै आरबी कम्प्लेक्स हेर्न गएका थियौँ, त्यो आरबी कम्प्लेक्सले त्यहाँ भाडासाडा इत्यादि गरेर चाहिँ त्यो कम्प्लेक्स चलाएको रहेछ। अघिल्लो दिन तलमाथि गएर त्यो महिनाको भाडा तिरेर आयो, भाडा तिर्न गयो अमुक व्यवसायी जो तल एउटा व्यवसाय थापेर बसिरहेको थियो, फर्केर आउँदाखेरि नगरपालिकाले उसको टहरो चाहिँ डोजर लगाइसकेको थियो। भनेपछि त जसले उसको भाडा असुल थियो त्यसले नगरपालिकाले सूचना जारी गरिसकेको छ, अब हामी त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने जस्तो स्थिति छैन, तपाईँहरू विकल्पमा जानुहोस्, भाडा तिर्नुपर्छ अथवा पर्दैन, के हो पहिला सम्झौता के छ त्यो अनुसार गर्नुपर्नेमा थपक्क उसले भाडा लियो, तल आउँदाखेरि आफ्नो टहरो नै छैन। यहाँको कथा पनि त्यही हो। अब घरपट्टिलाई उनीहरूले तिरेका तिरै छन्, त्यो अनुसार उनीहरूले त्यहाँ आफ्नो बन्दोबस्त गरे। त्यस कारण मैले भन्छु नि, यो त विरासतमा आएको त्रुटि हो नि त, र धेरैजसो यो विरासतको पछाडि नगरपालिका आफै छ, जसको अविच्छिन्न उत्तराधिकारीवाला भनेका अहिलेको नेतृत्व हो। जस्तो मैले जुन टावरको कुरा गरेँ नि, त्यो टावरको लागि नगरपालिकाले नियमै मिचेर भनेको, बल्कि नियमै संशोधन गरेर, जस्तो तपाईँ थाहा छ यो एमाले विभाजन हुँदाखेरि जुन दल विभाजन सम्बन्धमा र र वाको प्रोभिजन थियो, उनीहरूले त्यो र र वालाई नै तोडेर अब यही कुरा अब अहिले चाहिँ जसपा पार्टीको हकमा भइरहेछ, अब त्यसलाई नै तोडेर अब प्रधानमन्त्री त्यहाँ कुर्लिन्छन्। अब उनले अस्ति सिन्धुलीगढीको भाषणमा आफै भनेका छन्, मैले नै यो गठबन्धन बचाउनको लागि भनेर गौरव गरिरहेछन्।
सत्ता टिकाउन जे पनि गर्नुपर्ने रहेछ।
अनि के भयो त त्यसो भए? अनि कसलाई चाहिँ तपाईँ खेद्नुहुन्छ त अहिले आएर? यो चुरो कुरो भनेको चाहिँ यो हो क्या। त्यसकारण बालेन शाहको स्पिडमा हामीलाई केही पनि भन्नु छैन, तर त्यो स्पिडलाई चाहिँ व्यवस्थित तरिकाले स्थायी बन्दोबस्ततिर लैजानको लागि, शक्तिमा रूपान्तरण गर्नको लागि त त्यो नियम कानुन पद्धति परम्परा इतिहास वर्तमान भविष्य जम्मैलाई हेरेर गरिनु पर्यो नि त। त अघि पनि मैले भने अब नेपाली जनता त त्यही हो, तपाईँ देखिहाल्नु पाटनमा त्यही राजालाई आजै देश छोड भोलि नै देश छोड भन्थे हिजो, अब अहिले देखिहाल्नुभयो उनको लोकप्रियता। अब त्यसले नै मत हाल्नु पऱ्यो भनेदेखि देखिहाल्नुभयो इलाममा राप्रपाले 42 भोट मात्रै पायो। त भनेपछि यस्तो कुरालाई साङ्गो पाङ्गो हेरिएन बुझिएन भने ठिक ठाउँमा पुग्न सकिँदैन। यो बालेन शाहवाला प्रकरण पनि त्यही, खालि केसलाई मात्रै हेरियो र आफ्नो एउटा सङ्कीर्ण बुझाइले मात्रै हेरियो भने त्यसको वस्तुनिष्ठ निष्कर्ष आउँदैन। त्यसकारण म चाहिँ अब साङ्गो पाङ्गो समष्टिमा अब कसको कारण, जस्तो फुटपाथमा व्यवसाय गर्ने उसको दोष छैन नि त, गरी खाओ हिजोको सिस्टमले भनिदियो। अझ धेरै जसो ठाउँमा त उनीहरूले चाहिँ पान सुपारी गरेरै पानफुल गरेरै उनीहरूले त्यो काम गरिरहेछन्। जबरजस्ती चाहिँ घर बनाउन लाग्यो नक्सा पास नगरिकन, नगरपालिका चाहिँ छड्के जाँच्न आउँछ, छड्के जाँच्न आएपछि गोजीमा 20,000 हालिदिनु भयो भने सक्यो, त्यो बन्यो पानतले घर, दिनु भएन भने लाग्छ डोजर। यो हो नि त विगत चाहिँ मेरो आफ्नै त्यही भयो क्या, मलाई आफै अनुभव छ। मेरो चाहिँ 47 सालमा नक्सा पासको लागि म वाडामा आएँ, यही 29 वडा हो मेरो, आएँ। आएपछि नगरपालिकाका स्टाफहरू गएर त्यो जाँच इत्यादि जाँचबुझ इत्यादि गर्ने चाहिँ त्यसको पद्धति रहेछ, गर्यो। गरेर आइसकेपछि त खर्च दिनुपर्छ भन्यो। के को खर्च भन्ने मैले, त्यो त प्रजातन्त्र भर्खर आइरहेको, अब घुस पेस कमिसन जनतालाई दुःख दिने त होइन, अब त सुख दिने मात्रै कुरा होला भने यो छ नि मनमा आकाङ्क्षा त, के को पैसा हो भन्नु भने मैले, खर्च चाहियो नि त हामीलाई भन्यो। अनि तिमी त स्टाफ होइन, स्टाफ हो, अनि तलब पाउँदैनौ? तलब पाउँछु, अनि के को खर्च चाहियो त फेरि भनेपछि ऊ बोलेन, म घर गएँ। 2 महिनापछि नक्सा पास भएर आउँदाखेरि जम्मैको नक्सा सदर भएर आयो, मेरो आएन। म गएँ, के भयो मेरो किन आएन भन्दाखेरि खोइ माथिबाट आएन, हामीलाई थाहा भएन भन्यो। म माथि गएँ, माथि जाँदाखेरि त यहाँ फाँटवालाले सही गर्नुपर्ने, तपाईँको सही रहेनछ भन्थ्यो। भनेपछि त्यही नपाएको हुनाले उसले सही नगरेको हो। यो त एउटा दृष्टान्त मात्रै भयो। अब त्यसपछि मैले चाहिँ पछि आफ्नो घरको तलमाथि दुईवटा कोठा थप्ने भएँ। नक्सा पासको प्रक्रिया नगरपालिकैमा थियो, मैले त्यहाँ चाहिँ काम गर्न थालेँ। आयो छड्के, खोइ तपाईँको नक्सा पास देखाउनुहोस्, नक्सा छैन, आउनै बाँकी छ, रोक्नुहोस् यो काम। यस्तो किसिमको अभ्यासबाट चाहिँ हामी अगाडि बढेका नागरिक हौँ। अब तपाईँ यहाँ भनिन्छ नि, तपाईँले कुनै संस्थाबाट, जस्तो राजस्व असुलीको संस्था होस् कुनै अर्को होस्, त्यहाँबाट तपाईँले केही लिन जाँदाखेरि घुसपेस गर्नुपर्ने होइन, कर बुझाउन जाँदा पनि तपाईँले घुसपेस गराउनुपर्छ भन्ने छ। यो एनसेलको त्यही भएको हो नि त। एनसेलको उसले दिनुपर्ने थियो 60 अरब, दलवालाले चाहिँ बार्गेनिङ के गरे भने किन तिमीहरू 60 अरब तिर्छौ, 40 अरब मात्रै तिरे भइहाल्छ, 50 अरब तिर, त्यसमा 40 अरब सरकारलाई बुझाउने, 10 अरब दलको व्यवस्थापनमा जान्छ, तपाईँहरूलाई अझै चाहिँ 10 अरबको फाइदा छ। उसले बेकारमा किन 10 अरब घाटा तिर्छ? अब पछिबाट गो ब्याक एनसेल भन्ने ठाउँमा चिज आइपुग्यो। अहिले मलाई एकजना उद्यमीले भनेको अस्ति, अहिलेको एनसेलको द्वन्द्व भनेको चाहिँ जसरी पनि ऊ यहाँबाट भाग्न चाहन्छ अरे क्या, यहाँ लगानी सम्मेलन गरेर हिँड्छन्। त्यस कारण लगानी सम्मेलनभन्दा लगानी मैत्री वातावरण हुनु पऱ्यो नि त यहाँ। त्यस कारण यो नगरपालिकाले यो सब गर्नुभन्दा, यस्ता स्ट्याटस लेख्नुभन्दा, धाक धम्की गर्नुभन्दा पनि सहयोग र समन्वयको माध्यमबाट कसरी हुन्छ, फोहोरलाई स्थायी व्यवस्थापन गर्न सक्ने विधि के हुनसक्छ। अघि मैले भने जस्तो काठमाडौँको पर्यावरणलाई कसरी चाहिँ हरियालीयुक्त बनाउन सकिन्छ। अब अहिले चाहिँ यो मैले धेरै वर्षदेखि भनिआएको छु, जसरी पानी तानिएको छ काठमाडौँको जमिनबाट, यो जमिन खस्किन सक्छ भन्ने खतरा छ क्या अहिले। अब म त भूगर्भविद होइन, तर मैले लेमेनबाट विचार गरेको, अब जमिनले कहिलेसम्म तपाईँलाई थाम्न सक्छ त?
म कहिलेकाहीँ सोचिराखेको हुन्छु क्या, जस्तो मै नै 7 किसिमको दबाई खान्छु, त्यो 7 किसिमको दबाई खाँदाखेरि जे जे त्यहाँ फोहोर निस्किन्छ मै आत्तिन्छु क्या। अब त्यो हरेक त प्याकेटमा हुने हो नि त, एउटा फाइलमा यत्रो एउटा प्याकेट हुन्छ, कतिको प्लास्टिक हुन्छ, कतिको बोतल हुन्छ, कतिको के हुन्छ, गर्दा गर्दै यति हुन्छ एउटैको। त्यही घरमा 5 जना छन् भने 5वटा यात्रा पोका कति भयो। अब हस्पिटलमा जानुभयो भने कहिलेकाहीँ म यो सिद्धिपोलीमा चाहिँ म ब्लड दिन आइरहेको हुन्छु, त्यहाँ त्यो म सुई लगाएको सामग्रीहरू इत्यादि हेर्छु क्या, एक ट्रक हुन्छ त्यहाँ एकै दिनमा। त्यो सब कहाँ लगेर फाल्ने, के गर्ने त, थाम्न सक्छ त यो धरतीले? त्यस कारण हामी जम्मै जिम्मेवार हुन ढिलो गऱ्यौँ भने अब यो धरतीले हामीलाई पोस्न सक्दैन, बोक्न पनि सक्दैन। सबै अब नेपालकै कुरा गर्ने भने त अधिकांश हरियाली हामीले सिधिसक्यौँ। हाम्रो तराई जम्मै हिजो चाहिँ वन जङ्गलले ढाकिएको हुनाले नेपालको वन हरियो धन भनिएको हो, हरियो वन नेपालको धन भनिएको हो।
नेपालको
अब अहिले हामीसँग हरियो भन्ने छँदै छैन, भए पनि बुट्यानहरू मात्रै छन् इत्यादि छ। यो साझा वन के अरे त्यो के वन भन्थे त्यसलाई, सामुदायिक वनको कारणले हरियाली हाम्रो अलिकति मेन्टेन भएको मात्रै हो, होइन भने हामीलाई चाहिँ त्यो पर्यावरण मेन्टेन गर्न नै गाह्रो छ।
सामुदायिक
काठमाडौँ उपत्यकामा त एकदमै गाह्रो छ। जस्तो यो चन्द्रागिरीको बारेमा मैले अस्ति प्रसन्नता व्यक्त गरेको थिएँ नि, राम्रो व्यवस्थापनमाथि गरेको रहेछ भनेर। पर्यावरणीय दृष्टिकोणले त्यो उचित होइन भन्ने तर्क पर्यावरणका साथीहरूले तपाईँले यस्तो त भन्नुभयो, तर त्यो भन्न मिल्ने त्यो गलत हो भन्न भने, किनभने त्यो त एउटा त्यो वानस्पतिक विविधतायुक्त चाहिँ त्यो ठाउँ हो, त्यो ऐतिहासिक ठाउँ पनि हो। त्यो त्यस्तो ठाउँलाई त्यसरी चलाउने हो भने भोलि विचलन हुनसक्छ। त्यसकारण संवेदनशील तरिकाले चिजलाई हेर्नुपर्छ र हेर्ने मानिसहरू पनि त्यहाँ छन्, हेर्नै पर्छ, पहिलो कुरा यो हो। सँगसँगै हेर्ने मानिसहरू पनि त्यहाँ छन्, तीमध्ये एकजना बालेन शाह हुन्, उनले जे गरिराखेका छन् त्यो सही नै गरिराखेको छ भन्ने मान्छेको बुझाइ छ। तर मेरो भनाइ चाहिँ के भने यसलाई यो शैलीबाट भन्दा दिगो बन्दोबस्त र दीर्घकालीन एउटा व्यवस्थापनका हिसाबले यसलाई कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ ताकि जम्मै मान्छेले चाहिँ यसलाई ओन गरून् र यो चाहिँ एउटा अनतिक्रम्य अभ्यासको रूपमा समाजले एउटा एसेट पाओस् भन्ने हिसाबले मैले के भनेको भने यो विधि धाकधम्की होइन। अब फोहोर फ्याँक्न दिएन भने फोहोर अब स्थानीय चाहिँ कार्यकर्ताले पनि तिनीहरू माओवादी नै होलान् मैले माने, एमाले नै होलान् त्यो पनि मैले माने, तर स्थानीयको पनि त यिनी पनि स्थानीय निकाय हुन्, यिनको आफ्नो त्यो हैसियत स्थानीय एउटा इगो छ भने सिस्टोलका कार्यकर्ताहरूको पनि त स्थानीय इगो होला क्या र त, उनीहरूको पनि त त्यसलाई हेर्ने केही आफ्नै बुझाइ होला।
त्यो इगो चाहिँ राजनीतिकरण गरियो खास चाहिँ नि भन्ने खालको पनि बुझाइ हो कि।
माने सबै राजनीतिकरण छ। जस्तो शिक्षामा चाहिँ सुमनाले लगातार त्यो भनिरहेकी छिन्, अब सुमनाले अहिले भनेर हुन्छ त, हिजोदेखि उनीहरू त्यो त विरासतमा आएको हो नि त। त्यहाँ शिक्षक सङ्गठन छ, प्राध्यापक सङ्घ छ। जस्तो हिजो मात्रै चाहिँ कानुन व्यवसायीहरूले एउटा प्रस्ताव पारित गरे नि त, खालि न्याय परिषदसँग सम्बन्धित न्यायसँग सम्बन्धितमा मात्रै प्रधान न्यायाधीश रहने, अन्य नियुक्तिहरूमा प्रधान न्यायाधीश नरहने संशोधन चाहियो भने त्यो त आफ्नै न्यायाधीश त्यहाँ नबसोस् भन्ने कुरातिर गयो नि त चिज। तर उनीहरूले अब त्यसमा के भुक्त भोगान भयो, के अनुभव गरे, के बुझे, उनीहरूले त्यो प्रस्ताव ल्याएर संविधानै संशोधन गर्नुपर्छ भन्ने कुरा लिएर आए।
त्यसरी त संवैधानिक परिषद अबमा प्रधान न्यायाधीशको भूमिका हटाउनु पर्यो।
उनीहरूको माग त्यो आयो। तपाईँले त्यो सम्मेलनको हेर्नु भएन होला, उनीहरूको त्यो माग आयो। अब यसो हेर्दाखेरि त कानुन व्यवसायीहरूले आफ्नै हकहित पक्ष पोषण गर्ने प्रधान न्यायाधीशको प्रतिनिधित्वलाई किन चाहिँ अस्वीकार गरेको होला भन्ने कुरा आयो। तर त्यसको प्रो एन्ड कन्स उनीहरूले बुझेरै त केही कुरा हामीलाई त्यो थाहा लेमेन हो नि, हामी त हामीलाई थाहा छैन नि, हामीलाई त खालि चाँडो न्यायका उपभोक्ताले चाहिँ फैसला पाउनुपर्छ, न्याय पाउनुपर्छ, हामी यति मात्रै भन्छौँ। त्यहाँभित्रका जटिलता र चाहिँ चुनौतीहरू त उनीहरूलाई नै थाहा छ नि त। त्यस कारणले यहाँको चुनौती र समस्या बालेन शाहलाई थाहा छ, त्यहाँको त तीका मान्छेको भोगाइ छ र तीका मान्छेलाई भन्नु छ त त्यसको प्रतिक्रिया उनीहरूले त्यसो गरेका हुन् र माओवादीले नै खन्याइदिएको हो भने चाहिँ अब प्रश्न आयो, त्यो गैर जिम्मेवारी हुन्छ। कसैले कसैलाई खन्याइदिनु त्यो उचित हुँदैन। सहकार्य र समन्वय आवश्यक छ होइन। अब सिस्टोल र चाहिँ बञ्चरेले असहयोग गर्ने हो भने काठमाडौँले पनि फेरि आफ्नो ठाउँमा असहयोग गर्ला, गर्दा गर्दै त द्वन्द्वका कुराहरू हुन्छन्, असमझदारीहरू बढेर जान्छन्। मैले यो सबैलाई चाहिँ मध्यनजर गरेरै भनेको के भने परिपक्वता चाहियो। जस्तो बालेन शाहको त हामीलाई पनि थाहा छ नि त, आफ्नो श्रीमती उपचारको क्रममा नगरपालिकाको साधन प्रयोग गरेको कुरालाई आफ्नो प्रक्रिया अन्तर प्रहरीले यो के हो भनेको न हो, त्यो त पायो नि त उसले त। जसरी उनले त्यो गर्न पाए प्रहरीले त्यो गर्न पाएन। अब यो चाहिँ यिनको नगरपालिका काठमाडौँ महानगरपालिका पो उनको जिम्मेवारीको कार्यक्षेत्र भयो त। अनि सिस्टोलको, बञ्चरेको, अब तपाईँ यी बालाजुबाट उँभो लागिसकेपछि त्यो फोहोर चाहिँ तपाईँको चुहिएर गनाएर हामीले त स्थलगत निरीक्षण गऱ्यौँ नि त। यी अहिले चाहिँ फोहोर सङ्कलन गर्न एउटा यो रिसोर्ट त एउटा होटल न हो, यहाँ कति फोहोर हुन्छ र त्यो फोहोर यहाँ लिन आउँदाखेरि 3 मिनट हामी यहाँ बस्न सक्दैनौँ। रोकेर यो केही गरौँ, नाक चोपौँ कि भने जस्तो भनेपछि सिस्टोल र नुवाकोट अथवा यस्तै खालका अन्यत्र पनि जति पनि क्षेत्रहरू छन् त्यहाँका उपभोक्ताहरूलाई के के पिर परेको होला त? अनि मलाई यस्तो पिर पऱ्यो भन्न नपाइने। अब सहज तरिकाले प्राज्ञिक तरिकाले भन्दा कोही पनि मान्दै मान्दैन भनेपछि त्यहाँ कडा रूपमा प्रस्तुत हुनु पर्यो। अब त्यसको एउटा अंश त्यो हो भने त्यो चाहिँ माओवादी पार्टी कार्यालयमा ल्याएर थुपार दिन्छु भन्नु त त्यो त मैले देख्दा परिपक्वता हुँदैन। तर डिटेलमा के भएको छ, त्यो कसरी त्यस्तो भएको छ, त्यो हामी भन्न सक्ने ठाउँमा पनि छैनौँ। ती सबै सूचनाहरू आएका पनि छैनन्। तपाईँले अघि जे सोध्नु भएको छ त्यति मात्रै हो भनेदेखि चाहिँ त्यो विधिबाट नेतृत्व अगाडि गयो भने द्वन्द्व मात्रै बढ्छ, समाधान आउँदैन। मैले चाहिँ त्यो कोणबाट मात्रै यसरी भनिदिएको।
तर जनता फेरि वा बालेन भन्दैछन्। खैर यो स्थानीय तहको थियो, राष्ट्रिय राजनीतितर्फै हेर्दाखेरि डाक्टर साहब, प्रधानमन्त्रीले काङ्ग्रेसको नाराबाजी बीच, विपक्षीको त्यत्रो अवरोध बीच विश्वासको मत लिन हतार गर्नुभयो। त्यो परिस्थितिमा, जुन परिस्थितिमा जब गृहमन्त्रीले बोल्नै पाएनन् भन्दै गर्दा उनले बोले, गगन थापा प्रतिकारमा उत्रिए, ती तमाम घटनाक्रम बीच प्रधानमन्त्रीले यो प्राविधिक रूपमा आफूलाई किन आफू सिद्ध गर्न हतार गर्नुभयो होला?
अब त्यो जस्तो अदालतले नै यो जसपालाई लखुवा लगाइदिएला कि जस्तो पनि देखिएको छ, एउटा त त्यो पनि होला होइन। माकुनेको हुडलो पनि त्यहीँभित्र छ। अरू
नो if no but विश्वासको मत भनेर दिइ छाडे नि त फेरि माकुनेले योचोटि त।
अब त्यहाँ दिए, अब योभन्दा अगाडिको त बट र if मात्रै थियो नि, थिएन नि त, ती पनि त दिमागमा थियो होला नि त। त्यसपछि त्यहाँ हुडलो भनेको त्यो हो नि त। हुडलो भनेको त खालि एउटा अपहेबल्स मात्रै हो, स्टप त होइन नि हुडलो भनेको त। त्यो अपहेबल्स त्यहाँभित्र थियो होइन। अब जसपाको बारेमा अघि पनि हामीले उल्लेख गरिहाल्यौँ, प्रधानमन्त्रीले नै त्यहाँ हुडलो हालिदिएका थिए भन्ने कुरा उनले नै सकारेका छन्। त्यसपछि अन्यल र अस्थिरताको स्थिति त्यहाँभित्र थियो र भोलि के हुन्छ कसो हुन्छ होला, अहिले यो अन्यल र अस्तव्यस्तताका बिचबाट एउटा औपचारिकता पुरा गराउँ भन्ने चाहिँ प्रचण्डको ध्येय हुनसक्छ। अब ठ्याक्कै किन त्यस्तो भयो त्यो चाहिँ अब डिटेलमा आउन बाँकी नै छ अहिले पनि।
तर उहाँले जुन खालको त्यहाँ अभिव्यक्ति दिनुभयो नि, यो चाहिँ काङ्ग्रेसले चाहिँ गलत गर्यो, इतिहासकै कलङ्कका रूपमा चाहिँ नि यो दर्ज भएर बस्नेछ भन्ने उहाँको अभिव्यक्ति आयो।
त्यो एकदम आपत्तिजनक छ। प्रतिपक्षलाई त्यस्तो भन्न पाइँदैन। सत्ता पक्ष त्यसरी बम्किनु, उफ्रिनु, चर्को स्वर गर्नु त्यो संसदीय व्यवस्थाको अनुकूल हुँदैन। उहाँ संयमित हुनुपर्छ। र अस्ति पनि त्यहाँ गगन थापाले बोलिरहँदाखेरि त्यो एउटा विचार विमर्शको विषय बनेको थियो। के भनेदेखि कार्यव्यवस्था समितिले समयमा काम नगर्दाको त्यो बाई प्रोडक्ट हो भने जस्तो कुरा थियो। अब यो पनि कार्यव्यवस्थामा लगेर अथवा सहमतिका अभ्यासहरू विगत समयदेखि भइआएका छन्, त्यो अप्रिय स्थिति आउनुभन्दा अगाडि नै उनीहरूले चाहिँ त्यसमा विचार विमर्श गर्नुपर्ने। हामीले बुझेको त यो संसदीय छानबिन समिति गठन हुन गइरहेको सन्दर्भमा प्याकेजमै यी सबै कुरा मिलेका होलान् र दलहरू चाहिँ अब सहजै नीति कार्यक्रममा छलफल गर्ने, बजेट पारित गर्ने र स्मुथली अगाडि जाने, जे चाहिँ सहकारी सम्बन्धमा छानबिनको कुरा आइराखेको छ त्यो पनि टिओआर बनाएर चाहिँ व्यवस्थित तरिकाले अगाडि जाने भन्ने कुरामा हामीहरू चाहिँ आशावादी थियौँ। अब कसरी यो एकाएक यो सब कुरा आयो, कसरी प्रधानमन्त्री त्यसरी चाहिँ उत्तेजक रूपमा त्यहाँ प्रस्तुत गर्नुपर्ने स्थिति आयो, त्यो मैले देख्दाखेरि अप्रत्याशित छ। यति मात्रै भन्न सकिन्छ कि प्रधानमन्त्री भनेको जिम्मेवार ठाउँ हो, उसले चाहिँ यस्तो किसिमको भाषा र हाउभाउमा धाक धम्की, तँलाई म देखाइदिउँला तेरो के हुन्छ यो।
आगामी चुनावमा देखिनेछ काङ्ग्रेसले कस्तो मूल्य चुकाउँछ भन्दै हुनुहुन्छ प्रधान।
त्यसो त उहाँहरूले पनि त पहिलो संविधान सभामा चुकाउनु परिहाल्यो, भोलि उहाँहरूले नै चुकाउनु पऱ्यो भने के हुन्छ? त्यो नै शैली भएन नि त, त्यो तालमेल नै मिल्दैन क्या। झ्वाकेर उनले त्यो कुरा भनिहाले, पछि यो आगामी भन्ने कुरा जोडिए जस्तो मलाई लाग्छ, किन त्यो मिल्दै मिल्दैन। धेरै पर हो नि आगामी भनेको त 3-4 वर्षपछिको कुरा हो। यो बिचमा बा उनीहरूकै घाँटी जोडिने हो कि केही पनि ठेगान छैन नि। तेस्रो वर्षमा के हुन्छ कसैले भन्न सक्छ? प्रचण्डले त्यो कुर्सीबाट बाहिरिनु पऱ्यो भने के गर्छन् कसैले भन्न सक्छ? त्यस्तो बेला उहाँले आफै जनताको त्यो निर्णय बेहोर्नु पर्यो भने त्यस बेला के भन्ने त फेरि? त्यस कारणले पनि संयमित हुनु पर्यो। दूरदृष्टि भएर चाहिँ नेताले बोल्दा व्यवहार गर्दा दूरदर्शी भएर नै गर्नु पर्यो। अब उत्तेजनामा आएर, आक्रोशमा आएर कुण्ठाको जगमा त्यस्तो किसिमको गरिदिनु भएन नि त। त्यो मात्रै हामीले भन्ने कुरा हो। अब कसरी अघि पनि मैले भने जस्तो त्यो अवस्था त्यहाँ उत्पन्न हुन गयो, त्यो चाहिँ दलहरूले समयमै विचार पुर्याउनु पर्ने कुरा हो होइन। अघि हामीले स्थानीय निकायको सन्दर्भमा भन्यौँ नि होइन, अब आखिरी बञ्चरे र सिस्टोलका जनताहरूमाथि त अकल्पनीय फोहोरको चाहिँ प्रदूषण छ, त्यसबाट उन्मुक्ति त चाहनु त उनीहरूको नैसर्गिक अधिकार हो नि, उनीहरू त्यो चाहन्छन्। त्यस कारण त्यसलाई हामीले अहिले नै हेरिदियौँ भनेदेखि त्यो गाडीगुडी नै रोक्ने जस्तो स्थिति उत्पन्न हुँदैन भने चाहिँ यहाँ पनि कार्यव्यवस्था समितिको कुरा अघि पनि हामीले गऱ्यौँ। दलका बिचमा एउटा समन्वय र सहमतिको अभ्यास विगत समयदेखि नै चलिआएको हो। उनीहरूले संविधानलाई समेत ताकमा राखेर सहमति आधारमा शासन प्रशासन गरिआएका छन् हिजैदेखि। फलस्वरूप पहिलो संविधान सभा असफल भएको भन्ने पनि कुरा छ, किनभने त्यहाँ संविधान सभा भनेको सोभरेन इन्स्टिच्युट हो, त्यहाँ जम्मै दलले चाहिँ डिक्टेट गरिरहेछ। त्यो संविधान सभाको त्यहाँ अर्थै केही छैन, किनभने संविधान सभा भनेको त सुप्रिम हो नि त। तर गणतन्त्रलाई कार्यान्वयन गर्ने चाहिँ थलो मात्रै बनेको छ संविधान सभा। संविधान सभा भनेको दलले हिजै गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने थलो होइन नि त। आफै विचार विमर्श छलफल गरेर मतदानको आधारमा भन्नुभयो उनीहरूलाई के ठिक लाग्छ त्यो पारित गर्ने कि अस्वीकृत गर्ने भन्ने त त्यो हाउसको सोभरेन पावर हो नि त, त्यो पनि हुन दिइएको छैन यहाँ। त त्यो तरिकाबाट दलीय सहमति र संयन्त्रबाट काम गरिरहेका दलहरू आज किन यो ठाउँमा आइराखेका छन्? उनीहरूले सहमतिबाट समन्वयबाट समस्याहरू चाहिँ पर्गेलेर व्यवस्थित गर्दै गइदिए त्यो राम्रो हुने हो। अब उनीहरू त्यो किन गरिरहेछन् त्यो कुरा म बुझिरहेको छैन।
गृहमन्त्रीले बोल्न पाइन, बोल्न पाइन भन्दै गर्दा अन्तत संसदमा बोल्नुभयो। उहाँको बोली र उहाँको टिप्पणीले त्यहाँ केही तथ्य उजागर गरेको छ कि उहाँले चाहिँ नि तिमीहरूले यो गरेका थियौ हिजो, खबरदार तिमीहरूले यो गर्यौ भने यो गरिदिन्छु भन्ने मात्रै देखाउन खोजेको छ कि जुन हिसाबको उहाँमा चाहिँ मैले बोल्नै नपाउने भन्ने थियो, उहाँको बोली सुन्दै गर्दा के पाउनुभयो डाक्टर साहब?
अब त्यो पनि त्यहाँको हैसियत र स्तर सुहाउँदो चिज भइरहेको छैन। त्यो चाहिँ जुन अब यो गाउँ कुनामा जसरी नागरिकहरू सबै हद र सीमा पार गरेर झैझगडा गर्छन् नि, अब हिजो त पँधेरे झगडा यस्तो के के भन्ने थियो, अब आजभोलि त फेरि लैङ्गिक हिंसा हुन्छ त्यस्तो पनि बोल्न पाइँदैन होइन। तर त्यो त स्तरहीन एउटा झगडा जस्तो देखियो र गृहमन्त्रीको अभिव्यक्तिमा पनि तिनीहरू कुराहरू नै आए। त्यो कुरा सत्य हो। जस्तो मैले पहिल्यै भनेको थिएँ, यो गृहमन्त्रीलाई यो विधिबाट चाहिँ व्यवहार गरियो भने त्यसको रियाक्सन चाहिँ यस्तो हुन्छ है, यतातिर जानुभन्दा यसलाई समयमै सम्बोधन गर्ने र सरकारले प्रतिपक्षलाई मानमनितो गर्ने, प्रतिपक्ष पनि जिम्मेवार र रचनात्मक हुने, यो हो नि त संसदीय व्यवस्थाको मर्म भनेको त। अब तपाईँ मुख छोड्न थाल्नुभयो भने त नन पार्लियामेन्ट्री टर्म त्यहाँ प्रयोग गर्न थाल्नुभयो भनेदेखि त, कुटाकुट गर्न थाल्नुभयो भनेदेखि त त्यो त संसदीय व्यवस्थाको मर्म होइन। त्यहाँ त अल्पमत बहुमतको कुरा हुन्छ, हुन्छ भन्ने दाहिने बस्नुहोस्, हुँदैन भन्ने देब्रेतिर बस्नुहोस् वाला संस्था हो त्यो त। सुभाष नेम्बाङ मात्रै हो त्यो हुन्छ र हुन्नको विधि जान्दथे क्या। त्यसपछि हाम्रो यो दमननाथ ढुङ्गानाले चाहिँ त्यसलाई सैद्धान्तिकरण गरेर व्याख्या गरिदिने यो अभ्यास पनि त्यहाँ चाहिँ सूत्रपात गरेका थिए। दुःखको कुरा पछिल्ला सभामुखहरू चाहिँ त्यो अनुसारको ल्याकत डिजर्भ गर्ने खालका नभइदिएपछि त्यो हाउस पनि अलिक कमजोर रूपमा देखा पर्दै गयो।
त्यसकारण जे कुरा त्यहाँ गृहमन्त्रीको तहबाट अभिव्यक्त भयो, मैले त ती सबै संसदीय व्यवस्थाको मर्यादा अनुकूल छैनन्, तर त्यो चाहिँ बाई प्रोडक्ट हो, फेरि त्यो पनि हामीले बुझ्नुपर्छ। अब उनले चाहिँ त्यो स्तरहीन तरिकाले भन्दा भन्दै पनि, जस्तो अब चित्रबहादुर केसीको कुरा आयो, चित्रबहादुर केसी कसरी बम्किन्छन् त अहिले? अनि आफू चाहिँ रवि लामिछाने त सहकारी ठग मात्रै भए, आफूले कृत्य काम गरेको देखियो त्यहाँ। अर्को एउटा सांसदलाई घडी चोर भनियो, अर्कोलाई के, यसबाट के भयो त? यो त
घडीदेखि बाख्रादेखि त्यहाँ त अब टिकापुरदेखि रातो पासपोर्टदेखि भयभरका त्यहाँ त छताछुल्लो हुन थाल्यो।
अब केही बाँकी रह्यो त? त्यसै कारण मैले भने यो बाटोमा नजाऊ है साथी हो। अब हामीले त बिचरा हाम्रो हातमा त के छ र?
यो प्रकरणमा जस्तो एउटा अलि गम्भीर खालको चाहिँ कि सम्भवतः गगन थापा नाम किटिएको छैन, उनैलाई लक्षित गरेर गृहमन्त्रीले देशका सूचना बेच्ने गरेको भन्ने आरोप लगाए। अब केही समाजका केही व्यक्तिहरू भीम रावलले समेत पनि एउटा स्ट्याटस लेखेर यदि गृहमन्त्रीलाई थाहा छ कुनै पार्टीको महामन्त्री देशको सूचना बेच्छ भने त्यो त देशद्रोह हो, त्यस्तो व्यक्तिलाई कारबाही किन नगरेको, त्यो आरोप होइन भने त्यो आरोप झुटा हो भने त्यही गृहमन्त्रीलाई प्रधानमन्त्रीले बर्खास्त किन नगरेको भन्ने खालको उहाँको सेन्स आयो।
त्यो मैले अघि भनेको कुरासँग त्यो पनि सम्बन्धित छ। यसको वास्तविकता के थियो भने केही वर्ष अगाडि पेन्टागनको एउटा रिपोर्ट बाहिर आएको थियो, त्यहाँ चाहिँ Gagan Thapa is our contact person in Nepal भन्ने एउटा लाइन परेको थियो। अब त्यो सक्कली हो कि नक्कली हो फेरि थाहा छैन, किनभने अहिले जो कान्तिपुरले ब्यानर न्युज बनाइरहेछ, कान्तिपुरको यो अर्को स्टन्ट हो भनिरहेछ गृहमन्त्रीले। सङ्कट पऱ्यो भने त हामीलाई। यदि त्यो सत्य हो भनेदेखि कन्ट्याक्ट पर्सन भनेको भीम रावलले भने जस्तो राष्ट्रद्रोह सरह हो कि त्यस्ता अभ्यासहरू हुने गर्छन्। अब भीम रावल आफै गृह र रक्षा मन्त्री रहिसकेको व्यक्ति भएको हुनाले त्यो बारेमा मैले भन्दा आधिकारिक तरिकाले उनले नै भन्न सक्छन्, तर सन्दर्भ चाहिँ यो थियो। अब यो राष्ट्रद्रोहसँग सम्बन्धित छ, गगन थापाले चाहिँ सूचना बेचेकोसँग सम्बन्धित छ कि यस्ता अभ्यासहरू विगत समयदेखि भइआएका हुन्। हामीले त सुनेको के छ भने जहिल्यै पनि नेपालको क्याबिनेटमा विदेशी दूतावासको एउटा न एउटा मन्त्री चाहिँ बस्ने गर्यो र त्यहाँ कुराकानी हुँदाहुँदै त्यो मन्त्रीले चाहिँ बाथरुम जाने बहानामा त्यसलाई चाहिँ दूतावासमा सप्लाई गर्ने गर्यो सूचना, र तत्काल क्याबिनेट बस्दा बस्दै प्रेसर आएर ती निर्णयहरू चाहिँ त्यहाँ अदला बदली हुने व्यवहारहरू पनि विगत समयमा चलेर आए भन्ने छ। त्यसो भने कसले कसलाई राजद्रोहको आरोप गर्ने, कारवाही गर्ने त नेपालमा? यो त 7 सालको वरिपरि त क्याबिनेटमै भारतीय राजदूत बस्थ्यो कि भन्ने कुरा पनि छन्। राजाको निजी सहायक त इन्डियन IAS officer भएको त जम्मैलाई थाहा छ, त्रिभुवन के सिंह भन्ने, त्रिभुवन सिंह नै जस्तो छ भन्ने चाहिँ त्यति बेर त्रिभुवनका निजी सहायक भएर आएका थिए दिल्ली सम्झौता अनुसार। अब त्यो चाहिँ राजद्रोह हो कि होइन, के हो त त्यो? यस्ता कुरा चाहिँ अब यस्ता कुरालाई कसरी हेर्छ नेपाल सरकारमा बस्ने साथीहरूले, यस्तो कुरालाई कसरी बुझ्ने गरेका छन्, के गर्ने गरेका छन् त्यो म भन्न सक्दिनँ। तर हाम्रो नेपालको जुन राज्य व्यवस्था छ यो हाम्रो हातमा छैन। अब यी मन्त्री भएका, प्रधानमन्त्री भएका मान्छेहरू यो ढाका टोपी लगाए पनि यिनको आचरण त्यो अनुकूलको रहेको छैन भन्ने विवाद र आलोचनाहरू चाहिँ भीम रावललाई मभन्दा बढी थाहा छ नि त। मैले नेपालको कूटनीतिक इतिहासमा भीम रावललाई उद्धरण पनि गरेको छु। त्यति बेर चाहिँ भीम रावल मनमोहन अधिकारीको भारत भ्रमणताका सहरी मन्त्री भएर त्यहाँ गएका थिए। भरे उनलाई नै त्यहाँबाट हटाएर चाहिँ मनमोहन अधिकारीले संयुक्त विज्ञप्ति जारी गरे। उनले नै मलाई एउटा अन्तर्वार्तामा यो कुरा भनेको, मैले नेपालको कूटनीतिक इतिहासमा उनलाई उद्धरणै गरिरहेको छु, कसले कसलाई कारवाही गर्ने त यहाँ? छोडिदिउँ यस्तो कुरा, यो बेकार हो। त्यसैले मैले भने हामी जम्मै गम्भीर हुनु राम्रो हुन्छ। यो धोती खोलाखोल गऱ्यो भनेदेखि धोती खोलेपछि जे देखिन्छ त्योभन्दा परतिर केही पनि देखिँदैन यसबाट। रवि लामिछाने बाई प्रोडक्ट मात्रै हुन्। रवि लामिछाने भनेको अब चित्रबहादुरलाई पनि नाङ्गेझार बनाइदियो नि त। अब चित्रबहादुरको छोरै जेठाको ठाउँमा माइलो भएर जापानमा गयो, हिजै आइराखेको कुरा हो नि त त्यो। अब तिनै चित्रबहादुर अर्कालाई चाहिँ सहकारी ठग भनिदिन्छन्।
भ्रष्टको संरक्षणमा लाग्यो यो सरकार, ठगको संरक्षणमा लाग्यो भनेर।
अब के भयो त यसबाट? त्यो 82 वर्षको एउटा सिजन पोलिटिसियनको अब जीवनको उत्तरार्धमा मानमर्दन कुरा गर्ने भएन यो। यसबाट मान्छेको प्रतिष्ठा बढ्छ त। त्यसकारण मानिसले अहिले जिम्मेवार अभिव्यक्ति दिनु पर्यो, जिम्मेवार व्यवहार गर्नु पर्यो, एकअर्कालाई आरोप प्रत्यारोप गर्दाखेरि सीमा उल्लङ्घन गर्नु भएन, पार्लियामेन्ट्री टर्म प्रयोग गर्नु पर्यो भन्नुको कारण यो थियो नि त।
जस्तो त्यो सभामा संसदमा रवि लामिछानेले चाहिँ हिजो मिडियामा चाहिँ यो यो विषयहरू यस्ता यस्ता नै आएको थिए, यी सबैमा छानबिन समिति बनाउने र अहिले मिडियामा आएकै आधारमा बनाउने हो भने कसरी मिल्छ त? मेरो बारेमा त न कतै उजुरी छ, न कतै केही त्यहाँ चाहिँ ठगहरू अथवा जो पीडित बनिएका छन् उनीहरूले नाम पोलेका छन्, त्यो होइन भन्ने कोणबाट जसरी त्यहाँ जिकिर गरे, प्रष्टीकरण दिन खोजे, म बौला होइन समेत भन्दै गए, तर कान्तिपुर त्यस पछाडि नेपाली काङ्ग्रेस विपक्षी दलहरू त्यो हुँदैन भन्ने कोणबाट जुन हिसाबको अड्डीमा बसिरहेका छन्, यसको के लाग्छ डाक्टर साहब हजुरलाई चाहिँ अहिलेसम्मको घटनाक्रम र वस्तुस्थिति हेर्दा?
होइन, मलाई चाहिँ यो सबै कुरामा फ्रड भएको छ भन्ने लाग्छ मलाई, होइन। तर समस्या कहाँ पर्यो त्यहाँ पनि त भने नि गृहमन्त्रीले, मलाई नै प्रधानमन्त्रीको लागि अफर गरियो र मैले त्यो अस्वीकार गर्ने बित्तिकै सहकारीको प्रकरण आएको भनिसकेपछि अन्यल भयो नि त हामीलाई। किनभने सहकारीमा चाहिँ यिनले चलाएको सहकारीमा मात्रै यस्तो भएको होइन नि त, सर्वत्र सहकारीमा यस्तो भएको छ। इच्छाराम तामाङ जेलमै छन्। अब दुर्गा प्रसाईलाई कोर्टमा लिने हो भनेदेखि अधिकांश यस्ता कुराहरूमा दलको नेता कार्यकर्ताहरू नै जोडिएका छन्। त्यसपछि चाहिँ यो छानबिन समिति लगायतको कुरामा चाहिँ दलीय नेताहरू उपेक्षा गरेर जान्छन्। मेरो भनाइ चाहिँ के भने यसो गर्दै गयो भने चिज चाहिँ कन्ट्रोलबाट बाहिरिँदै जान्छ क्या, अनि यो खोलाखोलमा जान्छ। अनि वस्त्र खोलाखोलमा गएपछि त वस्त्र खोलेपछि के हुन्छ त अनि मान्छेको हालत? त्यस कारण मैले फुकी फुकी भनिदिएको नगरौँ, यो कमी कमजोरी छन् भने रियलाइज गरौँ। कमी कमजोरी मान्छेबाट नहुने भन्ने कुरा छैन नि त, कमी कमजोरी त मान्छेबाट हुन्छ, रियलाइज गरौँ, अगाडि बढौँ।
त्यो रियलाइजको पार्टमा चाहिँ गृहमन्त्री व्यक्ति केन्द्रित भएर नगरौँ अथवा सत्तापक्ष त्यसरी नजाउँ, नभए तिमीहरूका नि यो छन् भनेर देखाउनु खोजेको जस्तो देखिन्छ। प्रतिपक्षीले त हुँदैन, हिजो पनि अब भरतमोहनमा गरेकै हो, रामशरण महतमा गरेकै हो, जनार्दन शर्मामा गरेकै हो भने यो माथि पनि हुनैपर्छ दायाँ बायाँ त भनेर उनीहरू पनि दृढ निश्चय भएर गएको जस्तो देखिन्छ डाक्टर साहब।
होइन, यो त पद्धति नै छ क्या। म अहिले कम्युनिस्टको भागचार लेख्ने क्रममा आज चाहिँ जहाँ पुगिराखेको थिएँ त्यहाँ चाहिँ दोस्रो संविधान सभामा माओवादी पराजित भइसकेपछि उसले म चुनाव बहिष्कार गर्छु, धाँधली भयो भन्ने कुरा गर्यो। पछिबाट त्यहाँ चाहिँ संसदीय समिति नै छानबिन गर्ने भन्ने कुरा भएपछि त्यो चाहिँ सामसुम भयो, सकियो। छानबिन समिति गठन हुनु नै सकिनु हो भन्ने धारणै गलत छ क्या। प्रश्न उठेपछि त छानबिन समिति त गठन हुन्छ त। छानबिन समिति गठन भइसकेपछि उपयुक्त विधिबाट त्यसलाई निराकरण गरे भइहाल्यो। त्यही छानबिन समितिमा चाहिँ ठिक छ नि त, म माथि चाहिँ यो यो कुरा आयो भनेदेखि हाम्रो पार्टीको तर्फबाट पनि यो यो कुरा अगाडि प्रस्ताव गर्दछौँ, यसमा चाहिँ छानबिन गर्ने कि नगर्ने त भन्न सकियो नि त। जस्तो अहिले टिकापुरमा चाहिँ सिआइबीको टोली नै गयो भन्ने छ यहाँबाट। अब फेरि अर्को विषय यहाँ आउँछ। अब शेरबहादुरको छोराको कुरा आयो, स्वास्नी चैँको कुरा आउँछ, अब गिरिबन्धुको कुरा आयो, भोलि सर्दुको कुरा आउँछ, पर्सि खर्दुको कुरा आउँछ। त्यो खर्दुको पनि त्यही हो। अब यो टिकापुरको र यो बालुवाटारको एउटै रहेछ त्यो, फेरि 200-250 बिघाको कुरा छ त्यहाँ। जसरी टिकापुरमा सक्कली नक्कली, बालुवाटारमा सक्कली नक्कली गरिकन चाहिँ हरकत गरिएको छ। अब बाल सङ्गठनको बाल मन्दिरको कुरा पनि त्यही हो। अब कति दुःख लाग्दो कुरा छ त्यो। यो चिजलाई आज हाइलाइट गर्नु पर्यो। कसले भन्दा जसको राजनीतिमा कुनै लगानी नै छैन, रवि लामिछाने भनेको त्यो पात्र हो नि त। कति दुःख लाग्दो कुरा छ त। यो सबै टेक केयर गर्नुपर्ने त ठुला नेताहरूले हो। ठुला नेताहरू कस्ता? चित्रबहादुर केसी जस्ता। ठुला नेताहरू कस्ता? बालुवाटार मास्ने, बाल मन्दिर मास्ने जस्ता। त्यसपछि न रवि लामिछानेहरूको आवाज ठुलो भएको छ। योभन्दा अगाडि मैले के भन्नु?
डाक्टर साहब, अब यो तमाम परिस्थिति बिचमा चाहिँ जस्तो कान्तिपुरमै पटक पटक समाचारहरू अब आजै पनि छ, हिजै पनि छ, रवि लामिछाने भन्दै जोड्या जोड्याइ छ। रवि लामिछाने त्यो कान्तिपुरलाई प्रष्टीकरण दिँदै हिँडिरहेका छन्। हिजोकै घटनामा हेर्ने हो भने पनि रवि लामिछानेकै हस्ताक्षरबाट यो सर्ट टर्म लोन भनेर आएको छ भन्छन्। रवि लामिछाने फेरि सामाजिक सञ्जालमा त्यो सर्ट टर्म लोन त जीबी ग्रुप अफ कम्पनीजको भनेर ती लेखेको छ, फेरि भ्रम छर्ने यो चाहिँ किन नलेखेको भनेर उनी प्रष्टीकरण दिँदै हिँडिरहेको परिस्थिति पनि देखिन्छ। आजै पनि फेरि जीबी राई समूहबाट यति ठगियो। कान्तिपुरले चाहिँ देशभरबाट जुन अर्बौँ ठगेका अन्य कैयन सहकारी छन् ती कुनै सहकारीमा देख्दैन र त्यो रवि लामिछाने मात्रै देख्छ, एउटा कोण। दोस्रो कोण उसले तथ्य प्रस्तुत गर्दैछ अथवा उसले पनि त भ्रम सिर्जना गर्दैछ र रवि लामिछाने प्रष्टीकरण दिँदै हिँडिरहेका छन्।
होइन, भ्रम सिर्जना गर्ने चाहिँ कारवाहीको दायरामा आउँछ आउँदैन त नेपालको प्रचलित कानुन अनुसार त्यो विधिबाट जानु पर्यो नि। अरूलाई त मानहानि लाग्छ, अरूलाई मुद्दा लाग्छ। एउटा त्यही कुन स्टिङ अपरेसनमा त्योसँग जोडिएकालाई अदालतले नै बयानबाजी गरायो, जेलमै छ क्यारे एउटा मलाई लाग्छ स्रोत दिने मान्छे चाहिँ अनि भनेपछि यो कस्तो स्रोत हो, यो कसले दिएको त, त्यसलाई पनि जेलमा पठाउनु पर्यो।
त्यो जेलमा गइसक्यो
त्यसको आधिकारिकता छैन भने के आधारमा कान्तिपुरले त्यो छाप्यो, त्यो पनि खोजबिनको विषय हुनु पर्यो। अब ठुलोले जे पनि गरे हुन्छ भन्ने, अब कान्तिपुर पनि एउटा ठुलो हो, गृहमन्त्री त ठुलो हुँदै हो, ठुलाले जे गरे पनि हुने भयो। अब सानाले चाहिँ जेलमा जानुपर्ने भएपछि त अनि ठुलालाई ऐन सानालाई चैन भनेको, ठुलालाई चैन सानालाई ऐन भनेको यही भयो।
सानालाई ऐन
यो त विधिको शासनमा 21औँ शताब्दीमा मान्य कुरा छैन नि त। त्यसकारण मैले सफ्टली के भनेको भने यसरी चाहिँ गाँडकोराको नगरौँ न।
भने त्यही कान्तिपुरले चाहिँ देशभरका अन्य कैयन नेताहरूले पनि अब जस्तो ढोरपाटनकै मेयर पनि कहाँ भागे, अन्य कैयन पनि छन्, ती कसैको पनि देख्दैन, त्यही रवि लामिछानेको मात्र किन देखिरहेछ पनि भन्दैछन् त।
होइन, अब रवि लामिछानेले पनि त नक्कली नागरिकता बोक्ने अरू पनि त होलान् नि त, कान्तिपुरकै नागरिकता किन देखे त फेरि बाबु? यो त तपाईँलाई मैले जस्तो व्यवहार गर्छु तपाईँले मसँग त्यस्तै व्यवहार गर्ने हो। यसरी गयो भने त कहिले पनि टुङ्गिँदैन। उनीहरूको बिचमा द्वन्द्व छ, जम्मैलाई थाहा छ, द्वन्द्वको कारण छ, गौतम बुद्धले भने जस्तो हो कि होइन? समाजमा दुःख छ, तर दुःखका कारणहरू छन्, ती कारणहरूलाई निराकरण गर्न सकिन्छ, रोएर केही पनि हुँदैन। यही हो सत्य त। यसको लागि सबभन्दा राम्रो भनेको बुद्धले भनेको चाहिँ के भने मध्यम मार्ग। कुनै पनि किसिमको एक्सट्रिमिजमले चाहिँ कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन।
अहिले त मध्यमार्गी बाटो देखिएन, प्रधानमन्त्री पनि रुष्ट हुनुहुन्छ, सँगै अब प्रतिपक्षीको हकमा त उनीहरू त एउटा मोर्चै जस्तो बनाएर लौ त भने भन्ने ठाउँबाट गइरहेका छन्।
अब मध्यम मार्ग भनेको चाहिँ प्रतिपक्षले जे आवाज उठाइरहेछ सरकारले चाहिँ त्यसलाई सहानुभूतिपूर्वक विचार गरिदिनुपर्छ। मध्यम मार्ग भनेको यहाँ यही नै हो कि तँ छैनस् कि म छैन भन्नेतिर जाने हो भनेदेखि त अब त्यो अस्तव्यस्तता र अराजकता हुन्छ। हाम्रो लेभलबाट त्यस्तोमा चाहिँ विचार विमर्श गर्नु मलाई लाग्छ उचित हुँदैन, गरिँदैन त्यस्तो।
डाक्टर साहब अन्तिममा छौँ। अब यी तमाम घटनाक्रम र यो राजनीतिक रूपमा गाँठो परेको परिस्थिति बीच प्रधानमन्त्रीले प्राविधिक रूपमा चाहिँ त्यो मत लिएर सिद्ध त गर्नुभयो संसदमा, आगामी दिनमा उहाँलाई सत्ता सञ्चालन कतिको सहज हुन्छ, स्वयं रवि लामिछानेलाई पनि अब फेस गर्न कतिको सहज हुन्छ डाक्टर साहब?
होइन, अब असहजताको बिचमै, चुनौतीहरूको बिचमै राजनीति चलिआएको। अब भारतमा पनि तपाईँ अहिले देखिरहनु भएको छ, अब 400 भोट सिट लिने हो कि भन्ने कुरा थियो नरेन्द्र मोदी, अब हार जितमै के हो कसो हो भन्नेमा चिज आइरहेछ होइन। अब नरेन्द्र मोदीले गएको 10 वर्ष आफ्नै प्रकारले होइन, दुई दुईचोटि त डिमोनिटाइजेसनसम्म गरे होइन, हाम्रो अगाडि छ र अनेक कुराहरू त्यहाँ भएका छन्। हाम्रै चाहिँ बालकृष्ण के अरे त्यो रामदेववाला, बालकृष्णको नाम के अरे, बालकृष्ण आचार्य बालकृष्णवालालाई रुने गराइदिए, पासपोर्ट तिम्रो के छ भन्ने गराइदिए।
आचार्य बालकृष्ण
अब तिनको अदालतले नै रामदेव स्वामीले चाहिँ दण्डित हुनुपर्ने फैसला नै भइरहेको छ। भोलि के हुने हो कसैलाई पनि थाहा छैन। अब यस्तो कुरा त सत्ताले गरिआएको छ नि। हाम्रो भनाइ चाहिँ के भने यो नगरौँ, सन्तहरूले पनि सन्तको ठाउँमा बस्नु पर्यो, कर्मचारी प्रहरीले कर्मचारी प्रहरीको ठाउँमा रहनु पर्यो, कार्यकर्ताले कार्यकर्ताको ठाउँमा रहनु पर्यो, नेताले चाहिँ नेताको ठाउँमा रहनु पर्यो, सेनाले सेनाको ठाउँमा रहनु, आफ्नो काम गर्नु पर्यो नि त। अब हाम्रो देशमा चाहिँ कस्तो भयो भने कोही पनि केही नगर्ने, सेनाले सेनाको काम नगर्ने, जागिरको मात्रै सोझो गर्ने, प्रहरीले नेतृत्वको इन्स्ट्रुमेन्टल मात्रै भइदिने, कर्मचारीले कामै नगर्नुपर्ने, अनि नागरिकले पनि देश छोडेर विदेशबाट पैसा ल्याएर मात्रै केही हुनसक्छ, यो मुला देशबाट केही पनि हुन सक्दैन भनेर सोच्ने, यसले त कोही पनि काहीँ पुग्दैन नि।
अब यी तमाम कुराले काहीँ पुग्दैन डाक्टर साहब, जाँदा जाँदै तर राजाले चाहिँ अब जुन हिँडेरै दर्शन गर्दै ल है म छु भनेर थुमथुम्याउँदै गरेको परिस्थिति देख्नुहुन्छ कि त्यो के देख्नुभयो पाटनतिरको त्यो दृश्यहरू? यहाँ
होइन, त्यो त अब राजा मदन भण्डारीले त्यही भनेको थियो, राजा पनि एउटा शक्ति हो भनेर। यिनीहरूले चाहिँ कहाँ शक्ति हुन्छ, राजा शक्ति हुन्छ, यो दरबारिया भन्ने कुरा गर्न खोजे। अब अहिले मदन भण्डारी गएको 30 वर्ष हुन लागिसक्यो होला, राजाको तपाईँको लोकप्रियता पाटनमा त्यो ठाउँमा लोकप्रियता देख्नुभयो, जहाँका जनता चाहिँ शाह राजाहरूलाई वैमनस्यतापूर्ण तरिकाले हेर्ने गर्छन्। त यो त राजा एउटा शक्ति हो भन्ने कुराको द्योतक पनि हो र अहिलेको अस्तित्व, अहिलेको राजालाई जनमानसले कसरी हेर्न चाहन्छ भन्ने कुराको एउटा द्योतक पनि हो। तर मेरो विचारमा चाहिँ राजा एउटा शक्तिको सँगसँगै एउटा विश्वासको एउटा धरोहर पनि हो। अब त्यो प्रति आफ्नो विश्वास जाहेर गर्न अब त्यहाँका जनताहरू उर्लिएका छन् भने त्यसलाई हामीले हो सांस्कृतिक रूपमा मात्रै हेरिदिनु, धार्मिक रूपमा मात्रै हेरिदिनु राम्रो हुन्छ। त्यसलाई राजनीतिक रूपमा हेर्नु, अब गणतन्त्र जान आँट्यो भन्ने रूपमा हेर्नु चाहिँ अतिशयोक्ति हुन्छ। राजा एकजना चाहिँ सम्मानित नागरिक हुन्। एउटा सम्मानित नागरिकले एक ठाउँबाट अर्को ठाउँमा पूजाआजा मठ मन्दिर पुगेको कुरालाई हामीले उनको धार्मिक आस्थाको रूपमा लिनुपर्ने हुन्छ। राजनीतिक रूपमा राजालाई जनताले कसरी हेरेको छ भन्ने कुरा त कमल थापाले पाएको 42 भोट, राप्रपाले पाएको 450 भोट उपनिर्वाचनले सङ्केतै गरिरहेछ भने ती जम्मै मान्छे पनि माओवादीलाई नै अथवा सबैभन्दा तर्को गणतन्त्रवादीलाई भोट हाल्ने मतदाताहरू होलान् तिनीहरू, किनभने त्यहाँको रुझान त त्यही छ नि त, होइन? त्यहाँ त कुनै राजाको कुरा, कुनै केशरबहादुर विष्टले त त्यहाँ चुनाव जितिरहेको त छैन त्यहाँ। त्यो भएको हुनाले राजनीतिक रूपमा राजालाई नहेरौँ, धार्मिक र सांस्कृतिक रूपमा राजालाई हेरौँ। त्यो कोणबाट हेऱ्यो भने नेपालमा राजाको सर्वसाधारणको दिमागमा चाहिँ उच्च स्थान छ। राजालाई उनीहरू विष्णुको अवतार ठान्छन्। अब विष्णुको अवतार आफ्नो घर आँगनमा आउँदाखेरि त्यहाँका भक्तजनहरूले अथवा राजालाई रुचाउनेहरूले, राजालाई एउटा विश्वासले, एउटा आस्थाले हेर्नेहरूले जय जयकार गरे भने त्यो पनि एउटा पर्व जस्तो छ। त्यहाँ त कुनै के नाच भन्दै थियो, त्यहाँ
नाच देखाइरहेछन्।
के जाति एउटा कुनै के त्यो कुनै के भन्दा अब त्यो एउटा पर्व पनि रहेछ। अब पर्वमा एउटा ईश्वरको अंश हुन्छ राजामा त भन्ने विश्वास छ हाम्रो समाजमा। ती विश्वासीहरूले आफ्नो राजालाई त्यस रूपमा चाहिँ हेर्न देख्न चाहेका हुन् भने त्यो उनीहरूको निजी आस्थाको कुरा हो, त्यसमा हामीले हस्तक्षेप गर्नुहुन्न, त्यसलाई राजनीतिक रूपमा हेर्नु हुँदैन र धार्मिक र सांस्कृतिक रूपमा हेर्नुपर्छ। त्यही मैले लेख्दा सबभन्दा वैज्ञानिक हुन्छ।
डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।